सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि हाम्रो जुन नयाँ गँड्यौला मलवाला जुन यो जुन चाहिँ अलिकति हामीले एक्सटेन्ड गर्दैछौँ, थप्दैछौँ यतातिर, त्यसको बारेमा जानकारी दिँदैछु। कस्तो बनाउने, के बनाउने भनेर त्यो सबै इन्फर्मेसन्स हजुरहरूलाई यो भिडियोमा चाहिँ दिनेछु, कस्तो बनाउँदैछौँ के भनेर। र पहिला सुरु हामीले यहाँ लिएर हजुरहरूलाई देखाउन चाहिँ चाहन्छु मैले, यो हामीले सामान्य एकदम न्यूनतम लगानीमा यहाँनिर यो बाँसको चाहिँ माथिपट्टि यो सामान्य एकदम घाम सेक्नको लागि एकदमै न्यूनतम लगानीमा, यसमा हामीले कुनै पनि धेरै लगानी चाहिँ गर्न खोजिरहेका छैनौँ। जे होस् ठिकठाक लगानीमा चाहिँ यसरी यो स्टाइलले, खासै अग्लो छैन, छाप्रो हाल्ने काम गर्दैछौँ। यो चाहिँ जुन यसको हाइट छ, यो बिचको हाइट चाहिँ 6 फुट, 6 फुट यो चाहिँ हाइट छ भने यतापट्टिको हाइट चाहिँ हजुरको लगभग लगभग 4 फुट हाइट चाहिँ यतापट्टिको हाइट राखेका छौँ। यो हेर्न सक्नुहुन्छ। यसरी यो एरिया चाहिँ मैले हजुरहरूलाई देखाउँदैछु। अब यसमा चाहिँ माथिपट्टि खरको चाहिँ छाप्रो हामीले राख्छौँ यो साइडमा। यो खरको छाप्रो राखिसकेपछि मैले हजुरहरूलाई तलपट्टिको फ्लोर चाहिँ हामीले कस्तो बनाउँदैछौँ भनेर त्यो पनि देखाउनेछु। र फेरि हामीले चाहिँ खरको प्रयोग गऱ्यौँ यहाँनिर है। अहिले यो माथिपट्टि छाउने काम भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहीँ। र यहाँनिर एकदमै कम लगानी भन्दा भन्दै पनि धेरै लगानी हुनु गइसक्यो साथीहरू। खर छाउने काम भइरहेछ। र यसपछिको अरू प्रोसेस पनि मैले हजुरहरूलाई देखाउँछु। यहाँनिर तलपट्टि चाहिँ हामीले कस्तो खाले के बनाउँछौँ भनेर त्यो सबै मैले हजुरहरूलाई भन्नेछु। र यतापट्टिको भागमा पनि हामीले गराउनेछौँ। र यहाँनिर हेर्न सक्नुहुन्छ हामीले। र सामान्यतया अहिले भन्दाखेरि चाहिँ मैले भने नि जे गरे पनि कमाइ छ भनेर। तपाईँले बाँझो जमिन छोड्नुभन्दा यही खरै लगाएर यसरी चाहिँ यो खरको मुठा बनाएर यतापट्टि देखाएको छु, यो खरको मुठा बनाएर काटेर बिक्री वितरण गरे पनि पैसै पैसा छ साथीहरू। 100 रुपियाँ मुठा, 50 रुपियाँ मुठा हेरिकन चाहिँ बिक्छ यो। अहिले कटेज रेसोर्टहरू चाहिँ पुरै यही टाइपमा बनेको छ नि, त्यही भएर। ल हेर्नु साथी, लगभग लगभग अब चाहिँ यहाँनिर हाम्रो चाहिँ यो टहरो छ, यो टहरो जुन भर्मी कम्पोस्टको लागि बनाइएको टहरो, यो चाहिँ लगभग लगभग रेडी भइसकेको छ। र कुन साइड भन्दाखेरि जुन यतापट्टिको जुन साइड छ नि, यो जुन उतापट्टि बेड राखेको छौँ, बेड राखेभन्दा यतापट्टिको साइड बनाउनको लागि, यति बनाउनको लागि साथीहरू लगभग 10वटा जति ठुलो साइजको चाहिँ बाँस लाग्यो। हेर्नुहोस्, 10वटा किन लाग्यो भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, 3 दुना 6, 6, 9वटा त यो खामा मात्र भयो। हेर्नुहोस्, यो बिचको चाहिँ लगभग लगभग हजुरको 6 फुट 7 फुट र यतापट्टिको चाहिँ 4 फुट। र त्यस गरी यहाँ बिचमा कोराहरू पनि युज गरिएको छ, यसरी यसरी युज गरिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। र कम्तीमा यस्तो खाले सेड्सहरू बनाउनको लागि कति खर्च लाग्दो रहेछ भनेर सबै डिटेल अब मैले हजुरहरूलाई दिँदैछु। 10वटा बाँस अनि खर, जुन यो छाउनको लागि शीतलको लागि चाहिँ खर छ, यतापट्टि हेर्न सक्नुहुन्छ। यहाँ हामीले जुन खर युज गरेका छौँ, यो खर चाहिँ लगभग लगभग हजुरको चाहिँ 30वटा मुठा, जुन सोराई भनेर भन्ने गर्छ यो यहाँको जुन कल्चर छ, यहाँको कल्चरमा त्यो सोराई, सोराई होइन साथी, सोराई भन्छ होइन खरलाई, मुठालाई सोराई। यो सोराई लगभग हजुरको चाहिँ 30 सोराई, 30वटा मुठा।
दुई सोरी लाग्यो, दुई सोरी
हजुर, 2 सोराई भनेको
32 मुठा।
ए मतलब 16 मुठाको एक सोराई हुन्छ। ए ल, यो यहाँ नयाँ कुरा हामीले सिकियो। 2 सोराई भनेको 16वटा मुठा, 16 दुना 32, 32वटा मुठा चाहिँ यति छाउन। उतापट्टिको साइड पनि अलिकति छाएको जुन नयाँवाला देख्नुभएको छ त्यो, र यतापट्टिको यो साइड पनि अनि उतापट्टिको साइड पनि छाउनलाई लाग्यो। लगभग सातजना चाहिँ मेन पावर, यानि कि 7 दिनसम्म उहाँ दाइले चाहिँ काम गरिराख्नुभयो। र यसरी चाहिँ यति बनाउनको लागि सिम्पल छ क्यालकुलेसन। अनि लगभग लगभग 2-2.5 किलो कति जति काटी लाग्यो दाइ? 2-2.5 किलो,
1 किलो
1 किलो जति होइन। अनि त्यसै गरी हाम्रो रसी कति लाग्यो दाइ?
त्यो त पुरानो थियो अनि फेरि नयाँ आएछ।
रसी एक मुठा भनौँ न होइन, एक मुठा चाहिँ रसी। र यति खर्च लाग्यो। यसको टोटल चाहिँ मैले हजुरहरूलाई यहाँनिर चाहिँ निकालिदिँदैछु। यसरी चाहिँ सामान्यतया यत्रो टहरो बनाउन तपाईँहरूले कुनै पनि चिज जस्तो च्याउ खेती गर्नुहोस् अथवा गँड्यौला पालन गर्नुहोस्।
अथवा अरू केही चिज गर्नको लागि पनि यो कमसेकम 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म चाहिँ केही हुँदैन साथीहरू। यत्तिको चाहिँ बनाउनलाई चाहिँ लगभग लगभग कति खर्च लाग्छ भनेर अब मैले यतापट्टि डिटेल हजुरहरूलाई दिँदैछु है त।
र तपाईहरुले देख्न सक्नुहुन्छ यो करिब करिब 15 फुट लामो टहरो तपाईहरुको अगाडि मैले देखाएको छु। र 15 फुट यसको लम्बाइ एउटा सेसनको छ भने 15 दुना 30, लगभग 30 फुट जति चाहिँ यसको लम्बाइ छ। र यतापट्टिको साइडको भाग चाहिँ करिब करिब 6 दुना 12 फुट चाहिँ छ। र यो बनाउनको लागि तपाईहरुलाई देख्न सक्नुहुन्छ 10वटा बाँस लागेको छ। प्रत्येक बाँस 500 को दरले गर्दाखेरि 5000 रुपियाँ। र 32वटा मुठा चाहिँ खर लागेको छ। प्रत्येकको रेट चाहिँ 150 को दरले गर्दा 4800। र त्यसै गरी 7 जना मान्छे पर दिन 800 को दरले गर्दाखेरि हजुरहरूले देख्न सक्नुहुन्छ 5600। 1 किलो काँटी त्यो बत्ताहरूमा ठोक्नको लागि चाहिँ काँटी मैले 200 रुपियाँ राखेको छु। यो अलिकति सस्तो पनि हुन्छ साथीहरू। र त्यसै गरी रसी त्यो बाँध्नको लागि चाहिँ हामीले रसी पनि प्रयोग गरेका छौँ र रसी 200 रुपियाँ राखेका छौँ। र यो सबै गर्दाखेरि लगभग लगभग हजुरको 15,800 रुपियाँ चाहिँ भेट्न गयो साथीहरू। र यो सामान्य टहरो यत्रो बनाउँदाखेरि चाहिँ 15,800 लाग्दो रहेछ।